Hey, life is damage. Life is damage. युट्युबकै हो नि सर, एउटा कुरा भनौँ, Hardly I have to respect you.
अब यहाँ बसिरह्यो भने त
You are the one.
हो जिन्दगी कुहिरोको कागो भो, मरुभूमि बगरमा ओइलिएको साग भो। मेरा प्यारा भक्तजनहरूले गाली दुध दिने गाईको लात पनि सहनुपर्छ भन्थ्यो एउटाले होइन, गाली पनि गर्छन्, क्लेम पनि गर्छन्, फेरि माया पनि त्यतिकै दर्शाछन्।
एकदमै। हजुर। एक्लैलाई मात्रै देख्यौँ, माताजी चाहिँ कता जानुभयो?
माताजी यतातिर लाग्दै हुनुहुन्छ अब बिस्तारै, त्यस कारणले अब तयार पारेर आएर रहेछन्, एक दुई चुरोट चाहिँ खाइदिई पनि हालेँ, रमाइलो लाग्यो होइन।
हजुर। हजुर।
अब किनभने शिवजीको प्रसाद त अब खानै पर्यो, अब मिसै भयो भन्नु पर्यो नि।
हजुर।
अब धेरै बेर बस्न पाइएन पशुपतिमा, यसो राउन्डिङ गऱ्यो, हिँड्नु परिहाल्यो, प्रब्लम त्यही भयो कि एउटा।
हजुर। हजुर।
अब नेक्स्ट टाइमदेखि बच्नु होला र सकेसम्म क्राउडहरूमा नबसिदिनु होला र राम्रो खाना स्वच्छ हावापानीमा बसिदिनु होला र धेरै हुलमुलमा नबसिदिनु होला भन्ने म चाहन्छु।
हजुर।
र आफ्नो भक्तजनहरूलाई कतिले मलाई मसँग भेट्न चाहिरहनु भएको छ तर भेट्न सक्नुभएको छैन होइन, त्यो पनि मौका आउँछ। र मेरा भक्तजन हुनु त नहुनु होला तपाईँहरूलाई पनि भन्छु होइन। अब कतिपय भाइरलहरूमा जस्तो आफ्नो वास्तविक जीवनलाई चाहिँ नदिएर त्यस्ता भाइरलहरू चाहिँ बेकार हुन्छन् होइन।
हजुर।
जो अब यस्ता खालको भाइरल रात्रि र धेरै क्राउड पनि थियो, धेरै राम्रो थियो, धेरै रमाइलो लाग्यो।
हजुर।
त्यहाँका चाहिँ अब भक्तजनहरू पनि धेरै थिए।
हजुर।
अनि
कसम, life is damage. Life is damage. He's the one popular of the life is damage. Everyone is remember, life is damage. He's the one popular. Nobody कसम के, कसम के, He's the one.
Okay भाइ, हेर्नुहोस् न, फास्ट गर्नुहोस्,
मेरो it's my. हजुर कहाँ जानुहुन्छ?
म हिँड्न लाग्छु, मलाई टाइम लाग्छ, घर जानु।
कहाँ जानु? कहाँ जानुहुन्छ? Domestic or okay, we have to go together. We have to go together, okay? Okay? त अमेरिकन आइडलमा पुरा युट्युबले हालिदिरहेको, मलाई ट्रस्ट नै लागेन कि, तर कति कुराहरू चाहिँ फ्याक हुन्छ भन्ने कुरो मलाई त्यो विश्वासै लागेन कि, कति कुराहरू चाहिँ युट्युबकै हो नि। सर एउटा कुरो भनौँ, Hardly I have to respect you.
अब यहाँ बसिरह्यो भने त।
You are the one Nepal, all of the one Nepal. You are the one popular and you are the one celebrity. Okay? Okay? And I would like to your spoken, whatever you are spoken. तर नेपालीमा म भन्छु, नेपालीको सर मलाई माया लाग्छ क्या, आँखाको ननीमा नाचिरहने, पल पल जीवनमा हाँसिरहने प्रिय अघोरी बाबा, खोइ कुन शब्दले सम्बोधन गरौँ? आँखाबाट सम्बोधन गरौँ भने आँसु बग्ने डर, मुटुबाट सम्बोधन गरौँ भने व्यथा हुने डर।
All that is please. हो भने एकछिन प्लिज हेर्नुहोस्। Life damage.
Hey, life is damage. Life is damage. With you, okay?
Okay, thank you.
Okay. See you again.
म स्ट्रङ भएर एयरपोर्टमा पनि
बाबा कस्तो भयो आजको हिजोको कन्सर्ट?
कन्सर्ट त एकदम राम्रो भयो, जुन मङ्गलापुरमा रहेछ कन्सर्ट,
हजुर। हजुर।
भ्याली वेल भन्ने प्रोग्राम हो, त्यहाँको चाहिँ एउटा ठुलो रिसोर्ट रहेछ, त्यहाँ चाहिँ हामीले प्रोग्राम गरेर आयो र एकदम बेस्ट शिवरात्रि र धेरै क्राउड पनि थियो, धेरै राम्रो थियो, धेरै रमाइलो लाग्यो।
हजुर।
त्यहाँका चाहिँ अब भक्तजनहरू पनि धेरै थिए, अनि ती भक्तजनहरूले हामीलाई धेरै स्वागत गरे र यहाँबाट जाँदाखेरि फुलमाला होइन सबै एकदम अब कति क्याम्ब्रिजमा आउन पाइएन, त्यसको लागि मौसमको खराबीले गर्दा पनि स्ट्रगलै भयो।
हजुर। हजुर। हजुर।
एयरपोर्टमा धेरै चाहिँ प्लेनको अलिकति प्रब्लम पऱ्यो, तर बल्ल बल्ल पुग्यो र दर्शक भक्तजनहरूलाई चाहिँ राम्रो प्रोग्राम दिएर आइयो, धेरै सक्सेसफुल भयो र फेरि रिटर्न ब्याक आएको छु अहिले एयरपोर्टमा।
हजुर। हजुर। हजुर।
अब म सरसर्त अब लाग्दैछु यहाँबाट।
जस्तै लभ परेको थियो कि मेरो
हजुर।
जय शम्भु, प्लिज।
हजुरको जस्तो
त्यस कारणले अब म रिटर्न ब्याक भएर फेरि नेक्स्ट प्रोग्रामको लागि आउँदैछु।
हजुर।
दैव इन the try.
आज चाहिँ हामीले एयरपोर्टमा चाहिँ बाबाजी एक्लैलाई मात्रै देख्यौँ, माताजी चाहिँ कता जानुभयो?
माताजी यतातिर लाग्दै हुनुहुन्छ अब बिस्तारै, त्यस कारणले अब काममा अब धेरै गाह्रो छ।
हजुर।
He's the one celebrity, he's the one popular of the Nepal, okay?
हजुर। धेरै नै आज चाहिँ क्राउडले पनि भरिएको छ
ABC, I
क्राउडले पनि धेरै
बाबाजीलाई होइन?
about like
हजुर हजुर।
भरियो आज, मानवले पनि दुःख दिने धेरै।
actor, ABC, I don't care. But he's the one celebrity. And I just noticed, I just saw American Idol, okay?
Idols,
Whatever, I'm really shocked, man. And I really like your English song. I really like your English song. Oh my God. I'm really shocked.
I'm really sir, really, really, really मलाई एकदमै त्यो चाहिँ अमेरिका आइडलमा हाम्रो Nepal life is damage, okay?
Life damage,
Life is damage. Hello sir, life is damage. भन्ने नि एकचोटि, come on, in front of camera, life is damage, life is damage.
life damage, life damage.
Come on, सुने गरी, life is damage. He's the one popular of the life is damage. Okay, come on. Good.
बाबाले चाहिँ भर्खरै मात्रै हिजोको प्रोग्राम पनि सकेर आउनु भएको छ, भन्नुभयो अलिकति राम्रै भयो भनेर क्राउडहरूले नि धेरै नै पछ्याए, हामीले थोरै पनि देख्यौँ।
हजुर,
कतिको खुसी हुनुहुन्छ यसरी दर्शकको माया पाइरहँदा?
दर्शकको माया पाउँदा त मलाई धेरै खुसी लाग्छ, किनभने अब खुसी हुने कुरो पनि छ होइन यसमा।
हजुर
अब साँच्चै नै एउटा अब यसरी सेलिब्रेटेड हुनु मेरो लागि धेरै भाग्यको कुरा छ र मेरा प्यारा प्यारा भक्तहरूले मलाई चाहनुभएको अझै मलाई खुसी लाग्छ।
हजुर हजुर
त्यस कारणले अब बाटोमा जताततै, अब बाइकबाट भयो, गाडीबाट भयो, अब प्लेनमा भयो, जताततै एयरपोर्ट अल प्याक छ कि मेरो लागि। यो चाहिँ मलाई यो एउटा चाहिँ धेरै धेरै खुसी लागेको छ। र साँच्चै नै भाइरल हुनु पनि एउटा राम्रै भाइरल भयो भने त संसारमा राम्रै हो, मेरै जस्तो नराम्रो भाइरल हुनु त नहुनु होला तपाईँहरूलाई पनि भन्छु होइन। अब कतिपय भाइरलहरूमा जस्तो आफ्नो वास्तविक जीवनलाई चाहिँ नदिएर त्यस्ता भाइरलहरू चाहिँ बेकार हुन्छन् होइन।
हजुर
जो अब यस्ता खालको भाइरलहरू चाहिँ राम्रो हुन्छ, जो आउनु सक्नुहुन्छ त्यस भाइरलहरूमा पनि आउनु सक्नुहोस् होइन, अनि तपाईँहरूलाई पनि राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर
र त्यहाँ अहिले अलिक केही गर्मी छ, हिजो त साँच्चै पानी पनि अलिकति छिटाएको थियो, प्लेनले पनि अलिकति बम्पिङ स्केट गरिरहेको थियो, अलिकति कस्तो कस्तो फिल पनि भयो।
हजुर हजुर
यो अब यति एयरलाइन्समा आएको हो म, एकदम रमाइलो फिल भयो।
हजुर
आज चाहिँ एकदम अवतरण पनि राम्रोसँग भयो, त्यही I'm happy.
हजुर
अब के गर्नु, यस्तै छ जिन्दगी भनेको।
हजुर। विशेष गरी हिजोको प्रोग्राम चाहिँ कस्तो भयो फर्स्ट अफ अल त त्यो चाहिँ जानौँ न।
हिजोको प्रोग्राममा के थियो भने बेलुका 6 बजे हाम्रो प्रोग्राम भएको थियो।
हजुर
यहाँबाट गयो 12, 1, 2 बजे उहीँ बस्यो, बसेपछि अनि त्यहाँबाट 6 बजे प्रोग्राम, 6, 7, 8, 9, 10, 11 बजीसम्म प्रोग्राम भयो।
हजुर हजुर
11मा अब त्यहाँ भाइहरू पनि धेरै हुनुहुन्थ्यो, स्टेजहरू पनि राम्रै बनाएको थियो त्यहाँ। त्यसको लागि चाहिँ के नाम चाहिँ अलिकति बिर्सिन्छ कि कहिलेकाहीँ चाहिँ होइन, त्यस्तो हुन्छ त्यो।
हजुर हो नि।
अनि त्यहाँबाट हाम्रो अनुप भट्टराईज्यूले गर्नुभएको थियो त्यहाँ प्रोग्राम।
हजुर
उहाँ चाहिँ एकदम राम्रो, यो चाहिँ एकदम के मङ्गलापुर भन्ने ठाउँमा चाहिँ यो छ एउटा ठुलो, त्यहाँ चाहिँ एकदम अहिले चाहिँ जस टुरिज्मको लागि उहाँहरूले बनाउँदै हुनुहुँदो रहेछ होइन।
हजुर
राम्रो एकदम ठुलो खालको बिहा पार्टी सेमिनार एभ्रिथिङ्स हुनुको लागि त्यो हल चाहिँ बनाउनु भएको रहेछ उहाँहरूले।
हजुर
त्यसमा चाहिँ प्रोग्राम गरिएको थियो। अब नेक्स्ट टाइममा पनि उहाँहरूले गर्नु भन्नुहुन्छ होइन, गर्छु भन्नुभएको छ।
हजुर
त्यस कारणले नेक्स्ट टाइममा पनि हुन्छ होला भन्ने म आशा गर्दछु।
हजुर। भक्तजनहरूको माया चाहिँ कतिको बटुल्नु भयो त?
ए लट्ट माया छ नि मलाई भक्तजनले, त्यति माया गर्छन्, तर कहिलेकाहीँ गाली पनि गरेका छन्, माया पनि गरेका छन्।
हजुर
मलाई ह्याप्पी छ मेरा प्यारा भक्तजनहरूले। गाली दुध दिने गाईको लात पनि सहनुपर्छ भन्थ्यो एउटाले होइन, गाली पनि गर्छन्, क्लेम पनि गर्छन्, फेरि माया पनि त्यतिकै दर्शाछन्।
एकदमै। हजुर
अब म के भन्नु यसमा चाहिँ, म जे जस्तो शान्ति नै छु, खुसी लागेको छ।
हजुर
त्यहाँ जाँदा पनि त्यतिकै क्राउड थियो, ए बबाल थियो होइन।
हजुर
अब जता बाटो हिँड्दा पनि देखिहाल्नुभयो, एकदम बवाल, सेल्फीको पनि बवालै छ।
हजुर
जस एकदम ह्याप्पी छु म यो समयमा।
हजुर। हिजो चाहिँ शिवरात्रि विशेष के गर्नुभयो?
प्रोग्राम शिवरात्रि विशेष एउटा दुईवटा भजन गाइयो।
हजुर
त्यसपछि अब खानपिन त त्यस्तै हो भनौँ होइन, सामान्य नै भयो।
हजुर
अनि अब तपाईँको प्रोग्रामहरू गऱ्यो। अब आफ्नो दुईवटा गीत लगेको थिएँ मैले, लाइफ ड्यामेज र बम बम भोले, यही शिवरात्रिकै लागि हो।
हजुर हजुर
र यस्तै अब कुनै दुई चारवटा डान्स गरिदिएँ, त्यतिकै समय बितिहाल्यो।
हजुर
अरू दुई चारजना भाइहरूले पनि गीत गाए, धेरै रमाइलो भयो।
हजुर हजुर
यस्तै छ जिन्दगीमा, अब के भन्नु, आउने जाने नै रहेछ जीवन, अब ओह्रो दोहोरो सबै यस्तै छ।
हजुर।
अरू के छ तपाईँहरूको हालखबर भन्नुहोस्।
एकदमै ठिक छौँ हामी। हिजो चाहिँ शिवरात्रि हो, महाशिवरात्रि हिन्दूहरूको धर्मावलम्बीहरूले एकदमै मनाउने चाड पनि हो हिजो।
हजुर हजुर।
शिवजीको प्रसादको रूपमा हिजो गाँजा भाङ धतुरो पनि खाने गर्दछन्। बाबाजीलाई मैले सोधिहालेँ, हुन त हिजो तपाईँ कन्सर्टमा व्यस्त हुनुहुन्थ्यो, शिवजीको प्रसाद चाहिँ चाख्नुभयो कि चाख्नु भएन?
उहाँ भाइहरूले तयार पारिरहेको रहेछन्, एक दुई चुरोट चाहिँ खाइदिई पनि हालेँ, रमाइलो लाग्यो होइन।
हजुर हजुर
अब किनभने शिवजीको प्रसाद त अब खानै पर्यो, नखाई त चित्तै बुझ्दैन। अब त्यस्तो ठुलो अब संसारमा सबै धन सम्पत्ति भएर नि के गर्नु, भगवान् भोलेनाथलाई त बिर्सिनु सक्दैन र पुरानो मेमोरी पनि त छ नि आफ्नो, त्यसैबाट आफ्नो हाइलाइट भएको छ अहिलेसम्म होइन।
एकदमै। हजुर हजुर
भगवान् भोलेनाथले उहाँलाई त म बिर्सिन्न, तर दुई चुरोट खाइदिएँ, बिहान पशुपति घुमेँ अनि गएँ, प्लेनमा चढेँ गएँ, एकदम रिल्याक्स छ।
हजुर
दुईतिरै मेरो एकदम राम्रो वातावरण भयो कि हिजो पनि बहुत खुसी लाग्यो।
हजुर हजुर
अनि यता शिवजीको पनि दर्शन गर्न पाइयो पशुपतिको, र यताबाट पनि अब आफ्नो उता प्रोग्रामहरू गर्न पायो।
हजुर
त्यहाँको माहौल पनि धेरै राम्रो लाग्यो मलाई।
हजुर
त्यहाँको मान्छे पनि धेरै शिक्षित जस्तो लाग्यो मलाई, यो मङ्गलापुरतिरको मान्छेहरू।
हजुर
त्यहाँ पनि स्ट्यान्डर्ड छ, जे होस् अब गरिबी भए पनि धनी भए पनि जे होस् बोलीचालीहरू धेरै राम्रा छन् त्यहाँका मान्छेहरूको। नेक्स्ट टाइम म आउँछु भनेर आएको छु।
हजुर। हिजो चाहिँ काठमाडौँ मिस भयो कि भएन? पशुपतिनाथको जुन प्राङ्गणमा तपाईँ बस्नुहुन्थ्यो भनौँ न, जे भए पनि हिजो त पशुपतिको त मूल दर्शन पनि गरिन्छ, त्यो दर्शन मुख्य रूपमा तपाईँले गर्न पनि पाउनु भएन किनकि बिहानै पशुपति त घुम्नुभयो, तर उता तपाईँको कन्सर्ट भएर चाहिँ जानुभयो।
हजुर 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 हजुर।
काठमाडौँ चाहिँ हिजो मिस भयो कि भएन?
काठमाडौँ त अब मिसै भयो भन्नु पऱ्यो नि। अब धेरै बेर बस्न पाइएन पशुपतिमा, यसो राउन्डिङ गऱ्यो, हिँड्नु परिहाल्यो, प्रब्लम त्यही भयो कि एउटा।
हजुर हजुर
अब नेक्स्ट टाइम भगवान् भोलेनाथले नि उठ जा बस गर, गर्ने गराउने म हो भोले, जय भोला भनेको छ, मलाई भोलै गरिदिनु भएको छ, ट्राभल गराइरहनु भएको छ, उडाइरहनु भएको छ।
हजुर
अब यस्तै छ, धेरै कठिनाइ पनि गरेँ नि, तपस्या सिद्धि होला कि मेरो सायद, त्यही भएर भगवान्ले आशिष दियो, ततास ल खा तँलाई पनि अब एक सर्ट भनेर दिएपछि उड्या उडै छु म पनि, अब यस्तै छु।
हजुर हजुर हजुर। ओके, हिजो कन्सर्टको लागि चाहिँ कसरी जुर्यो त? त्यो 1-2 महिना अगाडि नै बुकिङ भएको थियो कि के थियो बाबा?
हजुर, यो 10 दिन अगाडि नै बुकिङ भएको थियो, प्लेन टिकटहरू सबै बुकिङ थियो।
हजुर हजुर
अनि अब फेरि यताउति मलाई त धेरै ठाउँबाट
हजुर हजुर।
अफरहरू आइरहन्छ, त्यो अफरले गर्दाखेरि मलाई प्रब्लम हुन्छ भनेर पहिल्यै बुकिङ हुन्छ, अनि त्यो बुकिङले गर्दाखेरि प्रब्लम।
बुकिङको लागि प्रब्लम भयो।
हजुर हजुर, जय शम्भु।
एउटा गीत पनि सुनाइदिनुहोस् न त। बाबाले त हिजो धेरै नै रमाइलो पनि गर्नुभयो, मलाई जहाँसम्म लाग्छ भन्नुभएको थियो, दुईवटा गीत चाहिँ मैले आफैले बोकेर गएको थिएँ भनेर, एउटा दर्शकहरूको लागि।
सङ्घर्ष हो जिन्दगी कुहिरोको कागो भो, मरुभूमि बगरमा ओइलिएको साग भो, लथालिङ्ग जिन्दगी कहिले होला म्यानेज, लौ भन साथी हो life damage, life damage, life damage, life damage. यो लाइफ ड्यामेज चाहिँ उहाँ गरेर आएँ मङ्गलापुरमा, लाइफ ड्यामेज होइन, म्यानेजै भएर आएँ।
हजुर
जे होस् होइन, सबैलाई खुसी, रमाइलो, उत्साह यस्तै छ।
हजुर
अब सबैले प्रगति गरून्, राम्रो हुन्, आशिष यही हो। अब अझै पनि यो अब इन्टरनेसनल चाहिँ यहाँ एयरपोर्टमा म बसिरहेको छु अहिले होइन।
हजुर
अब यहाँ चाहिँ कोरोना भाइरस आउला भन्ने डर भइरहेको छ, त्यही भएर साइडमा बसिरहेको छु म, अब हिँड्न लागिरहेको छु। त्यही भएर सबै भक्तजनहरूलाई भन्छु मास्क प्रयोग गर्नु होला, सकेसम्म मेडिसिनहरू युज गर्नु होला होइन। अब के कसरी हुन्छ तपाईँहरूले चाहिँ आफ्नो सुरक्षा गर्नु होला र कोरोना भाइरसदेखि बच्नु होला र सकेसम्म क्राउडहरूमा नबसिदिनु होला र राम्रो खाना, स्वच्छ हावापानीमा बसिदिनु होला र धेरै हुलमुलमा नबसिदिनु होला भन्ने म चाहन्छु।
हजुर
र श्री पशुपतिनाथले हिजोको पशुपति भगवान् श्री भोलेनाथलाई मैले पनि यही मागेको छु कि जहाँ गए पनि जति पनि हाम्रा नेपाली दाजुभाइ हुनुहुन्छ, मलाई प्रेम गर्ने मेरा प्यारा भक्तजनहरूलाई म यही भन्दछु कि कोरोना भाइरस हाम्रो नेपालमा नछिरोस् र हाम्रो आम नेपाली जनतामा कुनै पनि यस्तो भाइरस साइरस टचेबरै नहोस् भन्न म चाहन्छु।
हजुर
देश विदेशमा पनि भएका छरिएका जति पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा बस्नुभएका छ उहाँहरूको लागि पनि म यही प्रार्थना गर्दछु, तपाईँहरूलाई कोरोना भाइरसदेखि एट्याक चाहिँ नहोस्, त्यसलाई चाहिँ ड्यामेज गर्न सिक्नुहोस्, स्वस्थ रहनुहोस्, राम्रो रहनुहोस्।
हजुर।
जय शम्भो।
हस्, अन्तिममा छौँ। अन्तिममा मैले एउटा प्रश्न गरिहालेँ, हिजो चाहिँ पशुपतिनाथ म बिहान भिजिट गरेँ भनेर भन्नुभयो, त्यहाँ चाहिँ दर्शकहरूले कतिको घेरे त बाबालाई?
हजुर, त्यहाँ पनि निकै घेरेको थियो, तर म एकदम बचेर हिँड्नु पऱ्यो, नत्र यता फ्लाइटै ढिला हुन्थ्यो मेरो होइन।
हजुर।
यता चेप्ने उता चेप्ने उता चेप्ने गर्न थालेँ, ल भएन अब हिँड्नै पऱ्यो भनेर एउटा भाइले चाहिँ बाटो हटाइदिइरहनु भयो, सर अनि आइहालेँ, एकदम आनन्द भयो।
ओके, अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो दर्शकको लागि?
अन्तिममा अब भक्तजनहरू तपाईँहरूको जिल्लामा हरेक जिल्लाहरूमा म अब अहिले चार्दैछु, तपाईँहरूको जिल्लाहरूमा पनि तपाईँहरूले अब मलाई welcome गर्न सक्नुहुन्छ, म पनि आइदिन सक्छु होइन, र तपाईँहरूको प्रोग्राममा म सामेल हुन सक्छु। त्यही हो, एउटा जाँदा जाँदा आफ्नो भक्तजनहरूलाई कतिले मलाई मसँग भेट्न चाहिरहनु भएको छ तर भेट्न सक्नुभएको छैन होइन, त्यो पनि मौका आउँछ। र मेरा भक्तजनहरूलाई यही आशिष दिन्छु कि मबाट श्री पशुपतिनाथले म माग्दछु कि सबैलाई सुस्वास्थ्यको लागि राम्रो होस् र उनीहरूको हर काम बनोस्, राम्रो प्रगतिको मार्ग होस्, सबैको बुद्धि फिरोस्, म यही चाहन्छु र सुख शान्ति होस् भन्न म चाहन्छु। जय शम्भु।
हस्, धन्यवाद बाबा।